यदि तपाईँ व्यभिचारमा छ भनेदेखिलाई तपाईँ साँच्चै नै त्यो ठाउँमा बन्धनमै हुन्छ। शत्रुले जहिले पनि चाहन्छ तपाईँ व्यभिचारमा बसेको। शत्रुले कहिले पनि चाहँदैन उहाँको आत्मा र तपाईँको आत्मा चाहिँ एउटा भएको। शत्रुले जहिले पनि चाहन्छ एउटा स्पिरिट अफ अडल्ट्रीबाट चाहिँ तपाईँको जीवनलाई नाश गर्नु, तपाईँलाई मार्नु, तपाईँलाई चाहिँ परमेश्वरले दिएको योजनामा नहिँडोस् भनिकन तपाईँलाई जहिले पनि त्यो ठाउँमा चाहिँ बन्धनमा राख्नु चाहन्छ। सुन्नुहोस्, हौ त्यो चाहिँ स्पिरिट हो, त्यो चाहिँ सेक्सुअल इमोरालिटी, शारीरिक अनैतिकता। पहिलो कोरिन्थी 6 अध्यायको 13, 15 देखि 20 पद पढिदिनुहोस् न दी।
खानेकुराहरू पेटको निम्ति र पेट खानेकुराहरूको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति। तिमीहरूको शरीर ख्रीष्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रीष्टको अङ्गहरू लगेर वेश्याको अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटै शरीर हुन्छ। के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुई एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ।
हजुर, अझै
अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरू भित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसै कारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
यस, सुन्नुहोस्, आत्मा र शरीरमा परमेश्वरको महिमा गर। सुन्नुहोस्, तपाईँ र म व्यभिचारको लागि बनिएको होइन। त्यो शारीरिक अनैतिकताले के गर्छ भनेदेखि एउटा मान्छेलाई जहिले पनि बन्धनमा राख्छ, एउटा मान्छेलाई जहिले पनि उसको जीवनमा कैदमा राख्छ। किनकि हामीलाई थाहा छ बाइबलमा तपाईँले डेभिड र तपाईँले स्यामसनको कुरा हेर्नु भन्नुभएदेखिलाई नि उनीहरू चुकी पठायो, उनीहरूले पनि आफ्नो अभिषेकलाई बेची पठायो, उनीहरू बादमा बन्धनमा परेको छ। हामीलाई सबैलाई त्यो ठाउँमा थाहा छ। दलिलाको कारणले गर्दा दलिलाको काखमा सुत्दाखेरि सिम्सोनले आफ्नो आँखा गुमाउनु पर्यो, ऊ झेलखानमा जानु पर्यो, उसले तमासा देखाउनु पर्यो, ऊ आफै तमासा बन्यो अनि ऊ चाहिँ बन्धनमा परेको छ। तपाईँले दाउदको लागि हेर्नुभयो भनेदेखिलाई दाउदले गरेको पापको कारणले गर्दा अब उसको छोरा अब्सलोमले पनि त्यही फलो गरेको छ। उसको उपपत्नीसँग उसले सहवास गर्यो, दाउदको पहिलो छोरा मर्यो, किनकि दाउदले उरियाको स्वास्नीसँग बेतशेबासँग चाहिँ व्यभिचार गरेको कारणले गर्दाखेरि दाउद पनि कैदमा जानु परेको छ। सुन्नुहोस्, यो मान्छे खेदोमा पनि गएको छ, अब्सलोमले पुरा खेदेको छ मार्नुको लागि। तपाईँलाई भन्नु चाहेको चाहिँ व्यभिचारले, अनैतिक शारीरिक अनैतिकताले एउटा मान्छेलाई बन्धनमा राख्छ, एउटा मान्छेलाई आत्मा र शरीरमा बन्धनमा राख्छ। यदि तपाईँ व्यभिचारमा छ भनेदेखिलाई तपाईँ साँच्चै नै त्यो ठाउँमा बन्धनमै हुन्छ। शत्रुले जहिले पनि चाहन्छ तपाईँ व्यभिचारमा बसेको। शत्रुले कहिले पनि चाहँदैन उहाँको आत्मा र तपाईँको आत्मा चाहिँ एउटा भएको। शत्रुले जहिले पनि चाहन्छ एउटा स्पिरिट अफ अडल्ट्रीबाट चाहिँ तपाईँको जीवनलाई नाश गर्नु, तपाईँलाई मार्नु, तपाईँलाई चाहिँ परमेश्वरले दिएको योजनामा नहिँडोस् भनिकन तपाईँलाई जहिले पनि त्यो ठाउँमा चाहिँ बन्धनमा राख्नु चाहन्छ। सुन्नुहोस्, हौ त्यो चाहिँ स्पिरिट हो, त्यो चाहिँ भूत आत्मा हो। तपाईँलाई एकदम अश्लील कुरा सोची बस्ने, तपाईँलाई एकदमै त्यो ठाउँमा व्यभिचारपट्टि लागि बस्ने, तपाईँलाई नराम्रो हेर्नु, नराम्रो बोल्नु, नराम्रो गर्नु, तपाईँलाई शरीरको कुराले एकदमै क्रेभ गर्दैछ, व्यभिचारपट्टि फोर्निकेसनपट्टि तपाईँलाई लाँदैछ भनेदेखिलाई त्यो चाहिँ वास्तवमा भूत आत्मा हो। त्यो चाहिँ तपाईँको जीवनलाई तपाईँलाई नाश गर्नुको लागि। तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, तपाईँको शरीर चाहिँ पवित्र हुनुपर्थ्यो, तपाईँको शरीरबाट चाहिँ अगमबानीको कुरा, चङ्गाइको कुरा, छुटकाराको कुरा, जीवनको कुरा बगी बस्नु पर्ने थियो, राज्यको शक्तिको प्रदर्शन हुनुपर्थ्यो। तर शत्रुलाई थाहा छ, दुष्टलाई त्यो चलाक छ, अनि त्यसले व्यभिचारको आत्मा पठाइकन एउटा सेवकलाई, एउटा विश्वासीलाई, राजकीय पुजारीलाई जहिले पनि लडाउनु चाहन्छ। सुन्नुहोस्, व्यभिचार कतिजना यही व्यभिचारको कारणले गर्दा उभिनु सकेको छैन। उसलाई थाहा छ मैले गर्नु हुँदैन, मेरो जीवनमा बुलावट छ, म पवित्र हुनुपर्छ किनकि परमेश्वर पवित्र हुनुहुन्छ भनिकन उसलाई थाहा हुँदा हुँदै पनि तर ऊ चाहिँ शैतानको कैदमा छ, उसको सोल चाहिँ ट्र्याप छ। सुन्नुहोस्, तर जब आज तपाईँ पश्चाताप गरेर फर्किन्छ नि, त्यो भागबाट पनि प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। सुन्नुहोस्, व्यभिचारले रोग ल्याउँछ, व्यभिचारले एउटा मान्छेको आत्मालाई मार्छ, व्यभिचारले एउटा मान्छेलाई नि परमेश्वरले दिएको जुन चाहिँ ठाउँमा ऊ पुग्नु पर्थ्यो, लक्ष्यमा पुग्नु पर्थ्यो, त्यो मान्छे कहिले पनि पुग्न सक्दैन। ऊ दौडमा हरेस खाएर ब्याक हुन्छ। सुन्नुहोस्, त्यो चाहिँ व्यभिचारको शक्तिले उसको जीवनमा काम गरेको छ। तर तपाईँलाई म आज गुड न्युज भनिदिउँ, आज तपाईँ यदि पश्चाताप गरेर फर्किनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली कार्य गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, बाइबलले यो कुरा भन्छ, 1,44,000 नि मान्छे उनीहरू चाहिँ नि अलग बसेको थियो। उनीहरूले लसपस गरेन स्त्रीसँग, व्यभिचारसँग, एकदमै संसारको ल्याउँदै गरेको सिस्टमले, बेबिलोनियन सिस्टमले, मिश्रको शक्तिले, त्यो स्पिरिट वर्ल्डको डिमोनिक कुराले उनीहरूलाई कहिले पनि उनीहरू त्यो प्रभावमा पसेन। तर परमेश्वरको वचनले के भन्छ भनेदेखि 1,44,000 चाहिँ नि उनीहरू चाहिँ अलग्गै थियो। उनीहरू चाहिँ एकदम संसारसँग, स्त्रीसँग लसपस गरेन। उनीहरूको निधारमा परमेश्वर पिता र पुत्र यीशु ख्रीष्टको नाम थियो। थुमा जहाँ जहाँ जान्छ उनीहरू पछाडि पछाडि जान्थ्यो। उनीहरूले अधिकार गर्थ्यो। उनीहरूले यीशु प्रभुसँग जोइन्ट हायर भइकन यो पृथ्वीमा राज गर्यो भनिकन परमेश्वरको वचनले भनेको छ। अनि उनीहरूले कसरी त्यो कुरा गरे भन्दा नि, उनीहरू संसारको सिस्टम स्त्रीसँग लसपस गरेन। उनीहरूले आफ्नो जीवन अलग राख्यो। उनीहरूले आफ्नो जीवन कन्सिक्रेटेड लाइफ, उनीहरूले आफ्नो जीवन प्युरिफिकेसनको लाइफ, उनीहरूले आफ्नो जीवन सेन्टिफिकेसनको लाइफ, किनकि उनीहरूलाई थाहा थियो यदि मैले त्यो कुरा गरेँ भनेदेखिलाई एक दिन म त्यो महिमामा ग्लोरिफिकेसनमा छिर्छु भनिकन। सो 1,44,000ले नि आफ्नो जीवनलाई अलग राख्यो। सुन्नुहोस्, लसपस नगर्ने एउटा संसारको सिस्टम, शैतानिक शक्तिको सिस्टम छ। तपाईँलाई चाहिँ गोल्डन बोलमा नि, तपाईँलाई सुनको कचौरामा नि त्यसको फिल्दिनेस, त्यसको नराम्रो, त्यसको अश्लीलताको कुरा, व्यभिचारको कुरा, तपाईँलाई अशुद्ध बनाउने कुरा लिएर नि एउटा स्त्री चाहिँ जहिले पनि रेडी छ, कहिले चाहिँ म परमेश्वरको छोराछोरीलाई नि मेरो यो सुनको कपबाट चाहिँ पिवाउँ। सुन्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्, मैले भन्दै गरेको अझै बुझ्नुहुन्छ, प्रकाशबाट म बोल्दैछु। त्यो स्त्री चाहिँ नि ग्रेट हार्लट, त्यो चाहिँ बेस्याको आमा, त्यो चाहिँ बेबिलोन the great भनेर बाइबलले यो कुरा भन्छ प्रकाशको किताबले। अनि त्यो स्त्रीले जहिले पनि एउटा सुनको कचौरा बोकिकन जहाँ चाहिँ अशुद्ध, घिनलाग्दो, एकदमै नकारात्मक कुरा, परमेश्वरलाई मन नपर्ने कुरा, डिफाइल गर्ने कुरा, परमेश्वरको मन्दिरलाई भत्काउने कुरा, नाश गर्ने कुरा त्यो स्त्रीले जहिले पनि बोकेर हिँड्छ, जो चाहिँ संसारको सिस्टम, बेबिलोनियन सिस्टमको कुरा गरेको। सुन्नुहोस्, अनि हेर्छ, म कसलाई डिफाइल गरौँ, म कसलाई मेरो सिस्टममा, कसलाई म अशुद्ध अपवित्र बनाऊ। सुन्नुहोस्, बाइबलले के भनेको छ भन्दा कति राजा मान्छेहरू, त्यो स्त्री त मजाले समुद्र भनेपछि मान्छेमाथि बसेर, एकदम बिचमाथि बसेर, त्यो सीमाथि बसेर एकदमै उसले नि त्यो मद आफूले बोकेको त्यो जुन चाहिँ घिनलाग्दो त्यो चाहिँ उसको बोलमा भएको जुन चाहिँ वाइन थियो पियायो। माथि हो राजाहरू, माथि हो परमेश्वरको कतिजना अफ ट्र्याकमा जाने सेवकहरू, कतिजना परमेश्वरको छोराछोरीहरू, परमेश्वरसँग बोलावट भएको मान्छेहरू, कतिजना लडाकुहरू, उनीहरूलाई कतिलाई डिसिभ गरेर छल गरेर त्यो ग्रेट हार्लोटले, त्यो बेबिलोन सिस्टमको नि, त्यो ग्रेट बेबिलोनको त्यो एजेन्टले कतिजनालाई मताएको छ अनि कतिजनाहरू नि बन्धनमा छ। सुन्नुहोस्, हौ त्यसको त्यो महावेश्याको कचौराबाट तपाईँ र मैले पिउनु हुँदैन। तर बाइबलले के भन्छ भन्दा नि एक दिन त्यसको पनि न्याय हुन्छ, त्यो ग्रेट हार्लोटको पनि न्याय हुन्छ, त्यसलाई पनि परमेश्वरले न्याय गर्नुहुन्छ। तर तपाईँ र म त्यो व्यक्ति हुनुपर्छ जसले के गरेको छ भन्दा नि गेत्समनीको बगैँचामा प्रभु म मेरो कचौरा लिएर आउँछु। तपाईँलाई थाहा छ गेत्समनीको बगैँचामा यीशु प्रभुले भन्नुभएको छ, प्रभु हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यो जुन चाहिँ सफरिङको कचौरा छ, जुन चाहिँ कचौरा मैले पिएँ भने ठुलो अब छुटकारा आउनु आँटेको छ सारा संसारमा, सारा पृथ्वीमा हरेक मान्छेको जीवनमा पापबाट, श्रापबाट, भूतबाट, अन्धकारबाट, रोगबाट उनीहरू स्वतन्त्र हुन्छ, उनीहरू चङ्गाई हुन्छ, छुटकारा हुन्छ। म प्राइस पे गर्नुको लागि म तयार छु। अनि प्रभु हो, अहिलेको लागि यो कचौरा, सफरिङको कचौरा मेरो लागि साह्रो छ। यीशु प्रभुले नि आफ्नो पसिना पनि रगत हुँदै गरिकन गेत्समनीको बगैँचामा नि प्रार्थना गर्नुहुँदै थियो पितासँग। सुन्नुहोस्, त्यो ग्रेट हार्लोटले बोक्ने नि त्यो फिल्दिनेसको अशुद्ध, चर्चलाई भरमाउने, चर्चलाई बिगार्ने, अपवित्र बनाउने कचौरा बोकेर नि जहिले पनि त्यो पनि तयार छ। तर यीशु प्रभुले पनि कचौरा बोकेको छ। अनि त्यो कचौरामा नि हाम्रो जीवनको लागि आशिष लुकेको छ, तपाईँको जीवनको लागि चङ्गाई लुकेको छ, तपाईँको जीवनको लागि छुटकारा लुकेको छ, तपाईँको जीवनको लागि हरेक कुराबाट समाधान लुकेको छ। त्यो कचौरामा प्रभुले राखिदिनु भएको छ तपाईँको जीवनको लागि आशिष, तपाईँको जीवनको लागि तपाईँ जुन चाहिँ महिमाको सम्पत्ति छ त्यो चाहिँ तपाईँको भागको कुरा यीशु प्रभुले आफूले बोकेको कचौरामा उहाँले राख्नु भएको छ। सुन्नुहोस्, हेर्दा त्यो कचौरा प्रभुको लागि साह्रो थियो, किनकि त्यो टर्चर थियो, दुखाइ थियो, पीडा थियो, किनकि कलवरी क्रुस यति साह्रो, त्यो चाहिँ क्रुएल पनिसमेन्ट थियो, त्यो चाहिँ सहनु सक्दैन। अनि प्रभुले के प्रार्थना गरे, प्रभु पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर तपाईँको सिद्ध इच्छा, तपाईँको जे इच्छा छ स्वर्गीयमा यो पृथ्वीमा पुरा भएको होस्। सुन्नुहोस्, प्रभुले त्यो कचौरा बोक्यो। संसारको ग्रेट हार्लोटले, बेबिलोनले पनि बोकिरहेको छ उसको आफ्नै किसिमको कचौरा, मान्छेलाई भरमाउने, मान्छेलाई मत्याउने, मान्छेलाई पापमा लाने। तर यीशु प्रभुले पनि कचौरा बोक्नु भएको छ। अनि त्यो कचौरा लिएर नि प्रभु कलवरी क्रुसमा जानुभयो, रगत बगाउनु भयो। अनि त्यति मात्र होइन, तर उहाँ चाहिँ स्वर्गीयमा जानुभयो। अनि त्यही कचौरा बोकेर नि आफ्नो रगत, अरू कसैको होइन, न त पशुको, न त पक्षीको, न त कुनै केसको रगत होइन, तर उहाँको निष्कलङ्क, निष्कोट, अनमोल रगत लिकिन नि त्यो माथिको मन्दिरलाई शुद्ध पार्नु पनि यीशु प्रभु जानुभयो। त्यो जुन चाहिँ स्वर्गीय पनि लुसिफरले गर्दा डिफाइल भएको थियो, त्यो स्वर्गीयमा पनि लडाइँ भएको थियो, त्यो स्वर्गीयमा पनि एकदमै त्यो ठाउँमा कतिवटा कुरा अशुद्ध भएको थियो। तर यीशु प्रभुले त्यो कचौरा बोकिकन नि पिताको अगाडि गएको छ अनि भनेको छ, पिता मैले लडाइँलाई जितिसकेको छु, मैले त्यो ठाउँमा विजय, मृत्युलाई माथि पनि विजय ल्याइसकेको छु मेरो छोराछोरीको लागि। त्यो रिकन्सिलिएसन, त्यो चङ्गाई, त्यो छुटकारा, त्यो हरेक कुराको दाम मैले तिरिसकेको छु। मेरो अनमोल रगत हेर्नुहोस् पिता, मैले ल्याएको छु त्यो कपमा, मैले ल्याएको छु त्यो कचौरामा, मेरो आफ्नै रगत ल्याएको छु। अब पृथ्वीमा भएको मेरो छोराछोरीको अधिकारलाई फर्काइदिनुहोस्। अब पृथ्वीमा मेरो छोराछोरी जतिजना पेलिएको छ, जतिजना शैतानको बन्धनमा छ, जतिजना रोगमा छ, बिमारमा छ, जतिजना साह्रोमा छ, जतिजना उनीहरू मिश्रले कैदमा राखेको छ, मोहाबले कैदमा राखेको छ, बेबिलोन सिस्टमले उनीहरूलाई कैदमा राखेको छ, तर म मेरो रगत ल्याइकन पिता म तपाईँ कहाँ आएको छु। अब स्वर्गीय र पृथ्वीलाई मिलाप गरिदिनुहोस्। अब वञ्चित भएको मान्छेहरू, चङ्गाइदेखि वञ्चित, आशिषदेखि वञ्चित, त्यो छुटकारादेखि भएको वञ्चित भएको जति पनि पृथ्वीमा भएको मेरा छोराछोरीहरू छन्, अब मेरो रगतद्वारा चाहिँ नि तपाईँको आशिषसँग मिलापमा गरिदिनुहोस्। तपाईँ कुन चाहिँ कचौरालाई पिउने, तपाईँ कुन चाहिँ कचौराबाट लिने? सुन्नुहोस्, यीशुको रगतको कचौराले तपाईँको जीवनमा आशिष ल्याइदिन्छ। यीशुको रगतमा जीवन छ। सुन्नुहोस्, त्यो दुष्ट पनि चलाक छ, त्यसले पनि कपी गर्छ, त्यसले पनि मताउँछ, त्यसले पनि एकदम मान्छेलाई भरमाएर एकदमै त्यो कुरा गर्छ। तर आज प्रभु यो कुरा भन्नुहुन्छ कि मेरो कचौराबाट पिउने, कि मेरो रगतलाई विश्वास गर्ने, कि मेरो रगतद्वारा चाहिँ तिमी छुटकारा पाउने, कि मेरो रगतलाई तिमीले एकदमै विश्वास गरिकन, त्यो रगतलाई धारण गरिकन, शुद्ध भइकन, पवित्र भइकन तिमीलाई म छुटकारा पार्छु भनिकन आज प्रभुको यो आवाज छ, किनकि उहाँको रगत शक्तिशाली छ। मेरो प्रिय बाइबलले यो कुरा भन्छ प्रकाशको 12 अध्यायमा, शत्रुलाई लुसिफरलाई कसरी जितेको छ भन्दा नि यीशुको रगतले, परमेश्वरको वचनले, आफ्नो जीवनको साक्षीले, आफू मृत्युसम्म पनि इमान्दार हुँदा मृत्युको पनि डर नराख्दाखेरि शत्रु लुसिफरलाई जितेको छ यीशुको रगतले। त्यो रगत तपाईँको लागि सित्तैमा छ।
त्यो रगत, यीशुको रगत, यीशुको रगतले तपाईँको जीवनमा चङ्गाई अनि छुटकारा ल्याउँछ। यीशुको रगतले स्वतन्त्र ल्याउँछ। म यो अन्तिम भर्स पढ्न चाहन्छु अनि म प्रार्थना गर्न चाहन्छु। एफिसी 5 अध्यायको 18 पद।
अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हौ।
आमेन। पवित्र आत्माले भरिपूर्ण हवा। सुन्नुहोस्, दाखमतले नमात्यौ। तपाईँलाई ल्याउँदै गरेको जति पनि अनिकालले, भोकले, त्यो दाखमत हो। तपाईँको जीवनमा नि तपाईँलाई धेरै व्यभिचारको कुरा, त्यो सबै कुरा दाखमत हो। तपाईँको जीवनको फिक्री, सुर्ता, तपाईँको जीवनमा धेरै नकारात्मक कुरा जो परमेश्वरबाटको होइन, त्यो सबै कुरा नि यो संसारले ल्याउँदै गरेको त्यो चाहिँ एउटा प्रकारको दाखमत हो, जसले चाहिँ नि तपाईँलाई रङ डिसिजन लिनु भने त्यसले जहिले पनि बनाउँछ। तर बाइबलले के भन्छ भन्दा दाखमतले नमात्यौ। त्यो मिस्ट्री बेबिलोनले बोकेको कचौरालाई बोकेको त्यो कुराले नमात्यौ, तर जुन चाहिँ रगतले प्रतिज्ञाको आत्मा पिताबाट आएको छ, उहाँको पवित्र आत्माले तिमीहरू भरिपूर्ण हो। सुन्नुहोस् मेरो प्रिय, तपाईँलाई स्वतन्त्र कसले गर्न सक्छ? कसले तपाईँलाई दोहोऱ्याउन सक्छ? जुन चाहिँ रगतले प्रतिज्ञाको आत्मा ल्याइदिएको छ, जुन चाहिँ शक्ति चाहिँ म्यामोनको शक्ति भन्दा, व्यभिचारको शक्ति भन्दा, जुन चाहिँ शत्रुको डिमोनिक वर्ल्डको शक्ति भन्दा पनि महान शक्ति, एउटा शक्ति छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँको शक्तिले तपाईँको जीवनको हरेक साङ्लालाई टुक्रा टुक्रा पार्छ। मेरो प्रिय, उहाँसँग तपाईँ जोडिन जरुरी छ, उहाँसँग तपाईँ रहिरहन जरुरी छ। अनि तपाईँले त्यो कुरा कसरी गर्नु सक्नुहुन्छ भन्दा नि, जसै तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, जसै तपाईँले पश्चाताप गर्नुहुन्छ, जसै तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, येशू जस्तै, जसै तपाईँले उपवासमा, बाइबलले के भन्छ, येशू प्रभुले उपवास अनि प्रार्थना बिना भूत निस्किँदैन। जसरी तपाईँको जीवनलाई स्याङ्टिफिकेसन, तपाईँको जीवनलाई अलग राख्नुहुन्छ, त्यसले तपाईँको जीवनमा नै कार्य गर्दै गरेको तपाईँलाई अझै मात्रामा प्रभुको नजिक लान्छ। सुन्नुहोस्, हौ त्यो कुरा चाहिँ तपाईँले गर्न जरुरी छ। पवित्र आत्माले दिनु भरिन जरुरी छ। पवित्र आत्मामा तपाईँ भरिँदै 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 जान जरुरी छ। अनि तपाईँले त्यो शत्रुको हरेक किल्लालाई भत्काउन सक्नु। तपाईँ रोगलाई, बिमारलाई सधैँको लागि बोक्ने होइन, तर पवित्र आत्मामा भरिकन नि तपाईँले रोगी बिमारीलाई जाति पर्ने व्यक्ति तपाईँ बनिनु पर्न जरुरी छ। आमेन। सुन्नुहोस्, पवित्र आत्मामा भरिनुपर्छ। पवित्र आत्माले तपाईँको कप चाहिँ फिल हुन जरुरी छ। तपाईँको भाँडो चाहिँ पवित्र आत्माको अभिषेकले, पवित्र आत्मामा नि तपाईँ जसै भरिपूर्ण, तपाईँ भरिँदै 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 जाने, यीशु प्रभुको कदको पूर्णतामा तपाईँ त्यसै पुगिहाल्छ। अनि तपाईँ अब छुटकारा नि दिने व्यक्ति प्रभुले तपाईँलाई बनाउनुहुन्छ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।